लोग्ने उता विदेशको खाडीमा, स्वास्नी यता अर्कैको गाडीमा, कसलाई के पत्ता, 3 वर्षमा घर फर्किँदा बुढी बेपत्ता। कमाउने अनि रमाउने सपना साँचेर आउँदैनन्, मुनालाई छाडी गएका मदन बाँचेर आउँदैनन्। मित्रहरू, हामी नेकपा एमालेको तर्फबाट एउटा पार्टी एकता भइसकेपछि हामी नेकपा बनिसकेका छौँ। त्यस कारणले गर्दा हामीले भन्ने कुराहरू धेरै छन्, तर मान्छेलाई भनेर केही साध्य चल्नेवाला छैन। नेपाली कङ्ग्रेसका अहिलेका जे जति नेताहरू हुनुहुन्छ उहाँहरूभन्दा पनि बढी मलाई विश्वास गरेकै हुनाले
हेर्नुहोस् डाक्टर साहब, राम्रोसँग हेर्नुहोस्, फोक्सोमा पानी नजमेर अर्कोकै के जम्या पनि हुन सक्छ।
नमस्कार, म हास्य कलाकार श्री सुबोध गौतम। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल विशेष। विशेष कुराकानीका लागि, विशेष प्रस्तुतिका लागि तपाईँ हेर्नुहोस् नेपाल विशेष। एकदमसँगले लाइक, सब्सक्राइब, सेयर खोइ के जति सबै थोक गर्नु नि फेरि त्यहाँ।
नेपाल विशेषमा स्वागत छ दर्शकवृन्द, म दिपेश गौतम आज विशेष कुराकानी लिएर उपस्थित भएको छु। विशेष कुराकानी विगत लामो समयदेखि नेपाली हास्य व्यङ्ग्यको क्षेत्रमा एक क्रियाशील व्यक्तित्व हुनुहुन्छ। धेरैजना व्यक्तित्वहरूको मिमिक्री गर्नुहुन्छ र समाज बदल्ने क्रममा हास्य व्यङ्ग्यको क्षेत्रबाट योगदान दिइराख्नु भएको छ। सुबोध गौतम, तपाईँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद। र नेपाल विशेष हेरेर बस्नु भएको हो तपाईँ सम्पूर्णलाई पनि मेरो तर्फबाट धेरै धन्यवाद छ। र म खुसी छु, तपाईँले सुरुमै भनिदिनु भयो कि मेरो मनको कुरो होइन, समाज परिवर्तनको लागि आफ्नो हास्य व्यङ्ग्यको प्रयोग गरिरहेको भन्ने कुरो त्यो सत्य नै हो जस्तो लाग्छ। तर पेट खाली हुन्छ, पेट भर्नको लागि अलि धेरै नै हास्य व्यङ्ग्य गर्नुपर्ने जरुरी छ। किनभने उहिले उहिले 1 रुपियाँले पेट भरिन्थ्यो, अहिले पेट खाली गर्न पनि 10 रुपियाँ चाहिन्छ। काठमाडौँमा तपाईँ भन्नु त सितेमा के पाइन्छ? धन्न धन्न यस्तो महँगीको अन्न खाइन्छ। सितेमा त के पाइन्छ? हावा फ्राई। होटलमा जानुहोस्, उडुस र रुपियाँ, रातभरि सुतेको 1000 रुपियाँ, त्यसमाथि पनि कर उठाऊ, एकपछि अर्को घर उठाऊ। यहाँ ताली बजाउने ठाउँ हो।
ताली मैले अब मिलेन है, भन्नु पऱ्यो ताली बजाउने ठाउँमा चाहिँ।
हजुर हजुर।
अनि यो हास्य व्यङ्ग्यको क्षेत्र कस्तो भइरहेछ अहिले नेपालको परिप्रेक्ष्यमा होइन? धेरैजनाहरूले म 100 जना, 120 जना, 150 जनाको गर्छु भनेर अगाडि बढिराख्नु भएको छ। क्रियाशील पनि हुनुहुन्छ, सक्रिय पनि हुनुहुन्छ, महोत्सवहरूमा बिजी पनि हुनुहुन्छ। के छ, कस्तो अवस्था छ अहिले हास्य व्यङ्ग्यको नेपालमा?
हास्य व्यङ्ग्य भन्ने बित्तिकै क्यारिकेचर मात्रै, अरूको आवाज कपी गर्ने कुरा मात्रै हास्य व्यङ्ग्य होइन। हास्य व्यङ्ग्यले धेरै ठुलो फराकिलो क्षेत्र ओगटेको छ, जसमध्ये एउटा सानो चिज मात्रै हो क्यारिकेचर भन्ने। त्यसमध्ये जस्तो अहिले मैले तपाईँलाई भनेर सुनाएँ, त्यो पनि एउटा हास्य व्यङ्ग्य अन्तर्गतै पर्छ। जस्तो कि मैले भनिराखेको छु, 8 पास गरो हलो छोडो, 10 पास गरो गाउँ छोडो, डिग्री पास मऱ्यो आस, छिरो खाडी चलायो गाडी, लोग्ने उता विदेशको खाडीमा, स्वास्नी यता अर्कैको गाडीमा, कसलाई के पत्ता, 3 वर्षमा घर फर्किँदा बुढी बेपत्ता। यो पनि एउटा हास्य व्यङ्ग्य नै हो।
तर यसमा रियालिटी पनि छ, धेरै कुरा
धरातल्य यथार्थ हो, रियालिटी पनि छ। मैले फेसबुकसँग सम्बन्धित एउटा चाहिँ हास्य व्यङ्ग्य मैले प्रस्तुत गर्दै आएको छु। जस्तो कि अमेरिकाको उत्पादन हो फेसबुक भनेको, हाम्रो मौलिक उत्पादन होइन, हामीले बनाएको चिज होइन। हिजो हामीसँग फेसबुक थिएन, मेसेन्जर थिएन, त्यतिखेर पनि हामी बाँचेकै थियौँ। तर अहिले त्यो तार खुस्कियोस् त मात्रै, कतैबाट मान्छे सबै पागल हुनेवाला छन्। त्यस कारणले गर्दा नेपाली वैज्ञानिकहरू छन् कि नेपालमा थुप्रै आविष्कारकहरू छन्, ती मान्छेहरूले विकल्पका अरू थुप्रै सामग्रीहरू, थुप्रै प्राविधिक चिजहरू उत्पादन गर्न उनीहरूले बनाउन खोज्छन्, तर त्यो वातावरण नेपालमा छैन होइन। जस्तो कि नेपालमा मान्छेले गोरु जोत्न थाल्दा डेनमार्कमा मान्छेले मान्छेलाई जोतिराखेको थियो। उनीहरूको बुद्धि थिएन कि गोरुलाई जोत्दाखेरि सजिलो हुन्छ भन्ने कुरा। तर अहिले डेनमार्क कहाँ पुग्यो, नेपालीहरूले त्यही गोरु जोत्न पनि छोडिसके। हेर्नुहोस्, ठेडी, हलो, जोतारो सोध्नुहोस् त अहिले बोर्डिङमा पढ्ने विद्यार्थीहरूलाई जोतारो भनेको के हो होइन, हरिस भनेको के हो। भनेपछि हामीले चाहिँ त्यो पहिला जानेको पनि बिर्सिँदै गयौँ। अब खैरीहरूले के गर्छ, खैरीहरू हामीमा कन्सेप्ट नै हाम्रो सोचाइ नै गलत छ। हेर्नुहोस्, आफूले आफूलाई विरोध गर्दा कस्तो मजा आइरहेको छ होइन। हामी भन्छौँ उहिलेका कुरा खुइले, तर कुहिरेहरूले के भन्छ, ओल्ड is gold. त्यो कारणले गर्दा हामी पुराना चिजहरू, हाम्रा सूत्रगत चिजहरू, भरतनाट्यमका कुराहरू त्यो खोज्नेतिर गइरहेको छैन, हावामा दौडिरहेको छ अहिले मिडियाहरू पनि। तपाईँलाई भने होइन नि फेरि होइन, भनेको
कहीँ कतै परे जस्तो छ
समसामयिक समसामयिक कुराहरू आयोजकहरूले पनि के गरिदिन्छ भने को बढी नाङ्गिन सक्यो त्यसको प्रतिस्पर्धा होइन। त्यस कारणले त्यस्ता कलाकारहरूलाई लिने, त्यो कारणले गर्दा हास्य व्यङ्ग्यका अध्ययन गर्ने, दुःख गर्ने, परिश्रम गर्ने ती कलाकारहरू पछाडि पर्ने हुन् कि भन्ने चाहिँ मेरो एउटा चिन्ता छ होइन।
परिश्रमीहरू पछाडि पर्ला, जो चाप्लुसी गर्छ त्यो अगाडि बढ्छ।
चाप्लुसी त म भन्दिनँ, त्यसका धेरै तरिका हुन्छन् होइन, तर हावाहुरीका पछाडि हामी कुद्ने हौँ कि भन्ने कुरा मेरो होइन। अध्ययन गर्ने, अनुसन्धान गर्ने, अब हास्य व्यङ्ग्यले समाजमा के कुन तरिकाले चाहिँ फाइदा पुर्याउन सक्छ त, कसरी सुधार गराउन सकिन्छ त भन्ने कुरा शिक्षाको पाटो भयो, स्वास्थ्यका पाटोहरू भए। जस्तो हामी चाहिँ घर अगाडिको खाल्डो हामी पुर्दैनौँ, पिच गर्ने ठाउँमा अझ खाल्डो खन्ने खालको हाम्रो प्रवृत्ति छ होइन।
हामी भनिदिन्छौँ कसलाई?
विदेशमा
सरकारले।
सरकार विरोधी अभियान म चलाउँदैछु भनेको मतलब सरकारको भन्दा अरूलाई मात्रै गाली गर्ने एक खालको त्यो खालको प्रस्तुति बनाउँ कि भन्ने पनि म सोच्दैछु। अब सांस्कृतिक आन्दोलनको जरुरी छ नेपालमा, अब किनभने राजनीतिक आन्दोलन एक किसिमले पुरा भइसकेको छ, त्यो कारणले गर्दा अब सांस्कृतिक आन्दोलन मान्छेका सोचाइहरू चिन्तनहरू बदल्नका लागि, गलतबाट सहीतिर लैजानका लागि चाहिँ जरुरी छ। हाम्रा प्रस्तुतिहरू त्यतातिर जानु चाहिँ पर्छ भन्ने मेरो कुरा हो।
राजनीतिक परिवर्तन भइसक्यो भनेर भन्नुभएको छ होइन, सांस्कृतिक परिवर्तनको आवश्यकता देखिएको हुन्छ, तर राजनीतिक परिवर्तनले देशलाई के भन्छ ठ्याक्कै ठेट नेपाली भन्नुभन्दा खासै लसारपाटो लगाएन, यो त मान्नुहुन्छ नि हाँस्य कलाकारहरूले, या त एउटा स्वयं नेपाली जनताको हिसाबले हेर्दाखेरि यो त मान्नुहुन्छ नि, राजनीतिक हिसाबले केही परिवर्तन भएको छ त्यसमा?
म अब मेरो व्यक्तिगत तर्फबाट तपाईँ सोध्नुहुन्छ कि नेताहरूको तर्फबाट सोध्नुहुन्छ?
नेताहरूको तर्फबाट पनि भनिदिनुहोस्, व्यक्तिगत तर्फबाट पनि भनिदिनुहोस्।
सुरुमा म मेरो व्यक्तिगत तर्फबाट भन्दा म एउटा राजनीतिक चिन्तन भएको मान्छे र राजनीतिक ब्याकग्राउन्डबाट आएको मान्छे, हास्य व्यङ्ग्य पनि म राजनीतिक प्रयोजनका लागि गरिँदै आएको मान्छे भएको कारणले अहिले म मेरो व्यवसाय हो यो हास्य व्यङ्ग्य, म व्यापार गरिरहेको छु होइन। तपाईँलाई सबै क्यारिकेचर पनि म यहाँ सुनाउनेवाला छैन होइन।
सित्तैमा भेटिँदैन भनेर हो कि क्या त्यो चाहिँ?
राजनीतिक परिवर्तन धेरै भयो नेपालमा। चाहिँ के समस्या भयो भने एकपछि अर्को राजनीतिक सत्ता परिवर्तन भयो, तर अहिलेको अवस्थामा जे जस्तो राजनीतिक व्यवस्थामा हामी छौँ त्यो अब फेरि तुरुन्तै फेरिनेवाला पनि छैन र फेर्न जरुरी पनि छैन। त्यो कारणले गर्दा अब जुन विकास र समृद्धिको नारा हो यसैमा केही अलि लामो समयसम्म चाहिँ देशको राजनीति जान्छ। विकास र समृद्धिकै लडाइँ हो, विकास र समृद्धिकै नारा हो, अर्को व्यवस्था परिवर्तन यहाँ हुनु जरुरी छैन जस्तो लाग्छ। यस सन्दर्भमा डाक्टर बाबुराम भट्टराईको विचार राख्छु म। प्रश्न कहाँनिर हो भने नयाँ नेपाल निर्माण गर्ने अभियानमा हामीले 10 वर्षको जनयुद्ध र त्यस पछाडिका शान्ति प्रक्रियाका थुप्रै आन्दोलनहरू गर्दै आएका छौँ र यसको मूलभूत उद्देश्य भनेकै शान्ति र संविधान पहिला हामीले भनेका थियौँ, अहिले विकास र समृद्धि भनेका छौँ। नेपालको व्यापार घाटा तपाईँ हेर्नुहुन्छ भने नेपालको आयातित चिजभन्दा हामीले निर्यात बढी हुनुपर्नेमा 15 गुणा बढी चाहिँ हामी घाटा खाइरहेको स्थिति छ। त्यसैले नेपालको आर्थिक वृद्धि दरलाई कङ्गारू उफ्राइको गतिमा हामीले लाने योजना बनाएका छौँ भन्दा पनि थियौँ भन्नुपर्ने अवस्था आयो। मैले समृद्धि सम्भव छ हाम्रै पालामा भनेको थिएँ, न मेरो पालो आयो न समृद्धि आयो। त्यसैले अलिकति गम्भीर अवस्था हामी पुगेका छौँ। उहाँको कुरो
यही कुरालाई झलनाथ खनालले कसरी भन्नु,
यो कुरालाई भन्नुहुन्न नि त, उहाँले आफ्नै कुरा भन्नुहुन्छ होइन।
आफ्नै कुरा कसरी भन्नुहुन्छ?
मित्रहरू, हामी नेकपा एमालेको तर्फबाट एउटा पार्टी एकता भइसकेपछि हामी नेकपा बनिसकेका छौँ। त्यस कारणले गर्दा हामीले एउटा पार्टी केन्द्र बनिसकेपछि यसको मूलभूत अवधारणा राख्नुपर्ने हुन्छ। तर हाम्रा विचारहरू, हाम्रा मनहरू छरपष्ट छन्, सबैका छुट्टा छुट्टै योजनाहरू छन्। त्यसो हुँदाखेरि अब विकास र समृद्धिमा हामी कसरी लम्कन सक्छौँ भन्ने कुराको निचोड अहिले निकाल्न सकिँदैन। सगरमाथाबाट केबुल कार बनाउने हो कि टुँडीखेलमा कुवा खन्ने हो कि पृथ्वीदेखि मङ्गल ग्रहसम्मको झोलुङ्गे पुल बनाउनु पर्ने हो कि, यो कुरा हाम्रो ओली सरलाई नै थाहा छ, मलाई थाहा छैन।
त्यसपछि ओली सरले के भन्नुहुन्छ?
भन्ने कुराहरू धेरै छन्, तर मान्छेलाई भनेर केही साध्य चल्नेवाला छैन। थुप्रै कुरा भनेको छु मैले। चिनबाट रेल आउँछ भनेको छु। मैले भने रेल आउँछ मात्रै भनेको के थिएँ, रेलको झ्याल समाएर सँगै भागौँला, ए सँगै भागौँ, मान्छेले गीत बनायो। भोलि कसैका छोरी चेली झ्याल समातेर गए भने मलाई दोष नआओस्, मैले अहिले भनिदिएको छु। गौतमजी विचार गर्नुहोस्।
त्यस्तो खालको उहाँको रेल त अब आउँछ नि त, उहाँले भनेपछि रेल नआउने कुरो भएन, पानी जहाज पनि आउँछ। आशा गरौँ राजनीतिक व्यवस्थालाई हामीले धेरै गाली नगरौँ।
सम्भावनाका सङ्केतहरू छन्, तर
सम्भावनाका सङ्केतहरू छन्, सम्भावनाकै खेल हो जस्तो लाग्छ मलाई। मैले भनेको छु, सदनमा पनि मैले भने, क्याबिनेटमा पनि मैले भनेकै हो कि राजनीति सम्भावनाको खेल हो। हुन त गिरिजा बाबुसँग मैले धेरै लामो सङ्गत गर्ने मौका पनि पाएँ र उहाँले भन्नुभयो कि उहाँले अन्तिम अवस्थामा पनि मलाई नेपाली कङ्ग्रेसका अहिलेका जे जति नेताहरू हुनुहुन्छ उहाँहरूभन्दा पनि बढी मलाई विश्वास गरेकै हुनाले उहाँले मसँग भन्नुभएको देशको जिम्मा अब तपाईँमा आयो, त्यस्तो खाले जान्छ क्या उहाँको चाहिँ।
जिम्मा त आयो तर कता आयो आयो भयो।
जिम्मा आयो, राम्रो होला, आशा गरौँ। अनि नेपाल विशेषको के कुरा बाँकी रह्यो अब?
नेपाल विशेषमा धेरै कुरा बाँकी छ, सुबोध गौतम खोल्न पनि बाँकी छ होइन।
मान्छेलाई मोनोटोनस पनि हुनु भएन, मान्छेलाई नरमाइलो पनि हुनु भएन। यो म आफै जान्ने हुँ भनेर यसले दिइरहेछ भन्ने पनि नसोचुन् हेर्ने मान्छेहरूले, होइन।
सामना कला केन्द्रको एउटा कलाकार जो राष्ट्र परिवर्तन गर्नको लागि अगाडि बढ्छ कलाका माध्यमबाट र यो स्थानसम्म आइपुग्दाखेरि जीवन भोगेका विभिन्न तिता मिठा विभिन्न पाटा र पक्षीहरू बिच केलाउँदाखेरि सुबोध गौतमले के पाउनुभयो त अहिलेसम्म?
सामना कला केन्द्र होइन, सामना परिवार भन्ने त्यो चाहिँ मेरो के भन्छ कलाकारिताको जननी, त्यहाँबाट मेरो कला परिष्कृत हुने एउटा त्यो पोखरी थियो, त्यहाँ जबरजस्त मलाई हुत्याइयो। त्यसपछि मैले पौडी खेल्ने मौका पाएँ। लगभग 11 वर्ष जति हुन लाग्यो म यो कलाकारितामा प्रवेश गरेको। थाहा छैन म कुन स्थानसम्म पुगेँ, मैले के कति गर्न सकेँ त मैले मूल्याङ्कन गर्न सकेको छैन। म मेरो व्यक्तिगत स्वार्थलाई टाढै राखेर समाज परिवर्तन र तपाईँले भने जस्तै समाजका लागि मैले मेरो कलालाई प्रस्फुटन गर्न, पुर्याउन, त्यो दिन मैले सकिरहेको स्थिति होइन। मेरो व्यवसायको रूपमा म चलाइरहेको छु कि म बाँच्न पाऊँ, जीवन जिउन सकौँ मैले, त्यो हिसाबले गर्दाखेरि म त्यति सन्तुष्ट हुन सकेको छैन।
जीवन जिउने आधारमा जीवन जिउन के रहेछ, सहजता छ, कठिनाइ छ, के छ त यो क्षेत्रबाट? कि सहजता सहजै प्राप्त हुन्छ या धेरै कठिन गर्नुपर्छ, केही कसरतहरू बाँकी छन्?
कोही कोही बेलामा मै मत्त भएर मै त रहेछ नि खतरा, ओहो यस्तो राम्रो हुँदो रहेछ, पैसा पनि क्या मालामाल, 15 मिनट बोल्ने बित्तिकै 20,000 दिइहाल्यो आहा भन्ने कोही कोही बेला आइहाल्छ। फेरि मन यस्तो खराब हुन्छ कि मान्छेको मन भनेको रुखमा चढेको बाँदर जस्तो हो, एउटा हाँगो छोड्छ अर्को समाउँछ, अर्को छोड्छ फेरि अर्को समाउँछ। अलिकति मेरो ध्यान पनि छ क्या, म योग ध्यानमा पनि म अलिकति आबद्ध हुँ, विपश्यना पनि गरेको हो, अब ओसोतिर पनि लाग्दैछु अब मनोज दाईसँग चाँडै छिट्टै होइन। त्यो कारणले गर्दा मान्छेको मन कहिले आत्तिन्छ कहिले मात्तिन्छ, तर हामी सधैँभरि तटस्थ रहनुपर्छ, हामी सधैँभरि सन्तुलित रहनुपर्छ। जिन्दगी भनेकै माइनस प्लस ब्यालेन्स, जोड घटाउ सन्तुलन, त्यही नै हो। मेरो क्षेत्रमा मात्रै, कलाकारितामा मात्रै मान्छे आत्तिने र मात्तिने होइन, हरेक मान्छेको स्वभाव हो त्यो। त्यो कारणले गर्दा मेरो बाध्यता पनि हो, मेरो सोख पनि हो, अब त एक किसिमको जिम्मेवारी पनि हो। अब सुबोध गौतमलाई बोलाएको ठाउँमा ऊ आइदिएन भने धोका दिएको ठहर हुन्छ, उसलाई अर्कोचोटिदेखि बोलाइँदैन अथवा मुद्दा हालिन्छ।
या त कुरा काटिन्छ।
अब कुरा त सिधै काटिहालिन्छ, कुरा काटेको त राम्रै हो नि होइन। ऋषि धमलाको कुरा नकाट्ने को छ र, उहाँ रिसाउने भएको छैन अहिलेसम्म। भनेको मतलब यो चाहिँ एउटा जिम्मेवारीले पनि थिचेको जस्तो अब लाग्दै जाँदो रहेछ। त्यो कारणले गर्दाखेरि घुमाउरा पाटाहरू धेरै नै आए। हाँस्य व्यङ्ग्यको क्षेत्रमा लागेर कतिचोटि चाहिँ म डिप्रेसनको स्थितिसम्म पनि पुगेँ, तर फेरि यसलाई सम्हालिँदै आउनुपर्ने, अनि आफूभित्र जति रोए पनि बाहिर हँसिलो देखाउनै पर्ने होइन। अनुहार हेर्दा रुन्चे कलाकार, तर भन्नुपर्छ हाँसे कलाकारै भन्नु पऱ्यो नि होइन। विषयवस्तु मैले अब तपाईँलाई एउटा के महत्त्वपूर्ण कुरा दिन चाहन्छु भने, हामी हास्य व्यङ्ग्यमा लाग्ने मान्छेहरू विशेष गरी स्ट्यान्डअप कमेडीको नेपालमा विकास हुन सकिरहेको स्थिति होइन। मनोज दाईको पनि स्ट्यान्डअप कमेडी भनेर हान्यो भने अहिले भेटिँदैन, मेरो पनि भेटिँदैन, राजेन्द्र सरको पनि भेटिँदैन, अरू कसैको पनि आउँदैन। यो आउनु जरुरी थियो।
त्यो कारणले गर्दा अब स्ट्यान्डअप कमेडीलाई नेपालमा राम्रो तरिकाले विकास गरेर लैजाने चाहिँ एउटा मैले जिम्मेवारी त्यो एउटा देखेको छु। यो तपाईँले सोध्नु न, मैले धेरै नै दिइरहेको जस्तो लाग्यो, बहकाउमा गए जस्तो लाग्यो।
बिचमा अड्किनु भयो जस्तो। यो परिवर्तन गर्नको लागि के गर्नुपर्छ?
यो परिवर्तन गर्नको लागि एउटा के काम गर्नुपर्छ भने प्रत्येक आयोजनाहरू कार्यक्रमका जो हामीलाई निमन्त्रणा गरेर बोलाइन्छन् नि, ती आयोजनाहरूमा दिने प्रस्तुति छुट्टा छुट्टै हुनु पर्यो। भनेको मसँग त जे जति चिज छ, मैले मसँग भएको खास विशेष क्यारिकेचर हो, अनि म मेरो सानातिना लेखन शैलीहरू हुन्, त्यो चिजहरूलाई मैले प्रस्तुति दिँदाखेरि सहकारीको आयोजना छ भने सहकारीसँग सम्बन्धित मेरो विशेष ज्ञान हुनु पर्यो कि नेपाल विशेष जस्तै विशेष ज्ञान हुनु पर्यो सहकारीसँग सम्बन्धित। सहकारीमा के हुन्छ, सेयर हुन्छ, सेयर होल्डरहरू हुन्छन् होइन।
बोनस बाँड्नु पर्ने
अब त्यो सेयर र फेसबुकको सेयरमा के फरक छ होइन, राजनीतिमा सेयर हुन खोजेका मान्छेहरूको भनाइ के छ, यसरी जानु पर्यो, आफ्नो दिमाग लगाउनु पर्यो। यो फेरि मैले बुद्धि बाँडिराखेको छु है यहाँनिर, बुद्धिको पनि व्यापार हुन्छ नि। स्कुलसँग सम्बन्धित कार्यक्रम छ भने स्कुलको दिनु पर्यो होइन, विवाहसँग सम्बन्धित छ, भोजसँग सम्बन्धित छ, पिकनिक हो, राजनीतिक कार्यक्रम हो, के हो, तुरुन्तको तुरुन्तै हामीले चाहिँ त्यहाँ क्रिएसन गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो हास्य कलाकारको
पहिले दिमागमा बटुल्नु भएन, तत्कालै चाहिँ हँसाउन सक्ने क्षमता राख्नुपर्छ भन्नु।
टोटल्ली ज्ञान हामीसँग हुनु पर्यो। तर कति चाहिन्छ, भकारीमा धान त जम्मा गर्नु पर्यो नि, कति पासी चाहिने हो त्यो झिक्नु पर्यो। सबै झिक्यो भने नि गइन्छ नि त, पैसा अनुसारको चिज व्यापार गर्नु पर्यो होइन। त्यो कारण यो चाहिँ हाम्रो हास्य व्यङ्ग्यमा लाग्ने मान्छेहरूको लागि नयाँ या मभन्दा पुरानाहरूबाट हामीले सिक्ने कुरा होइन, विषयवस्तुप्रतिको ज्ञान महत्त्वपूर्ण तरिकाले हामीले चाहिँ जानेको हुनु पर्यो, अनि त्यसलाई हामीले प्रस्फुटन गर्ने हो। यहाँ चाहिँ के छ भने समस्या मैले भन्दैछु है तपाईँलाई, हास्य व्यङ्ग्यमा लाग्छु म कलाकार बन्छु भन्ने बित्तिकै मलाई सिरियल खेलाइदिए, म पनि तपाईँ जस्तै गर्छु, मलाई पनि खेलाइदिनुहोस्, मलाई भद्रगोलो भनिदिनुहोस्, मलाई जिरे खोर्सानी भनिदिनुहोस्, त्यसो भनेर भइँदैन। आफूसँग के छ त त्यो आफैले गर्दै जानु पऱ्यो कि मसँग भएको यति उसले पत्ता लगाउनु पऱ्यो पहिला। अनि 100वटा गर्ने, 150वटा गर्ने, आवाज निकाल्दैमा त त्यो हाँसी व्यङ्ग्य हुँदैन नि त। यो कुरा अध्ययन गर्नु पऱ्यो कि मुम्बई कि बुम्बई के हो, मुम्बई है जे भने नि भयो।
बम्बई पनि भन्छ,
मुम्बईमा एकजना चेतन शशितल भन्ने मान्छे हुनुहुन्छ, उहाँ मिमिक्री आर्टिस्ट, आवाजको कलाकार, त्यहाँ धेरै ठुलो सम्मान हुँदो रहेछ, पैसा पनि धेरै कमाउँदो रहेछन् त्यस्ता मान्छेहरूले। मोटु पत्लु पनि त्यही हो, एकजना मान्छेले निकालेको आवाजहरू हुन्थे। त्यति ठुलो फराकिलो क्षेत्र पनि छैन, हामीलाई त्यस्तो धेरै आम्दानी पनि हुँदैन। हामी चाहिँ सानो पनि देश, विकास पनि हुन नसक्यो, किनभने खान लाउन बस्न मजाले आनन्द भइसकेपछि नै अनि मनोरञ्जनको कुरा हुन्छ। यहाँ त हामीलाई खाना लाउनकै अभाव भएका मान्छेहरूले मनोरञ्जनको कुरा त कम हेर्छन् नि त, त्यो कारणले गर्दा नि हामी पछाडि परेको हो जस्तो मेरो अनुभव है। अब चेतन शशितलले हजारौँ आवाज निकाल्न सक्ने क्षमता छ, खोला बगेको निकालिदिन्छन् उनले होइन। भनेपछि त्यति धेरै आवाज निकाल्न सक्ने मान्छे, तर तपाईँ उहाँको त्यो हेर्नुहोस्, तपाईँले पनि हेर्नु न के बिग्रिन्छ हेर्दाखेरि होइन, काहीँ पनि हाँस उठ्दैन, किनभने उहाँले जस्ताको तस्तै आवाज निकाल्ने हो मात्रै होइन। त्यस्ता थुप्रै कलाकारहरू छन्, तर त्यो हाँस्य व्यङ्ग्य भएन। त म चाहिँ आवाज निकाल्छु, तर त्यसलाई हाँस्य व्यङ्ग्यसँग जोड्न कोसिस गर्छु। मेरो अर्कोभन्दा फरक विशेषता यति हो, 100वटा गर्नाले केही फरक पर्दैन होइन, 40वटा पुर्याउनै पर्छ भन्ने जरुरी छैन। मनोज गजुरेलले एउटा डोनाल्ड ट्रम्प भयो भने काम पुर्याइदिनुहुन्छ, वर्षभरि खाइदिनुहुन्छ
अर्को ताल को आउँछ, मोदी बन्नुभयो, डोनाल्ड ट्रम्प बन्नुभयो, अब फेरि को बन्दै हुनुहुन्छ होइन।
हो। त्यो कारणले गर्दाखेरि हामीले के दिन्छौँ, विषयवस्तु के हो, मेरो व्यक्तिगत विचार समाजसँगको अध्ययनसँग जोडियो कि जोडिएन, सामाजिक अध्ययनसँग मेरो विचार जोडियो र त्यही विषयलाई मैले आकर्षक तरिकाले प्रस्तुत गरेँ भने मैले गरेको हाँस्य व्यङ्ग्यले जनताको सेवा गरौँ, समाज परिवर्तनको दिशामा अगाडि बढौँ। तर कहिलेकाहीँ चाहिँ हामीसँग पैसा नहुने, अप्ठ्यारो पर्ने, त्यस्तै आत्तिने बेलामा पऱ्यो भने, जस्तो मात्तिने बेलामा त अब राम्रै आउँछ प्रस्तुति होइन, तर आत्तिने बेलामा पऱ्यो भने चाहिँ हाम्रो प्रस्तुतिहरू फितलो हुन्छ।
अब हास्य व्यङ्ग्य चलचित्रहरू पनि चलिरहेछन् अहिले होइन, नेपाली सिनेमाको पनि एउटा पाटो चेन्ज भइरहेछ। हास्य व्यङ्ग्य कलाकारहरूले खेलेका चलचित्रहरूले राम्रो आम्दानी गरिरहेछन्।
विगतमा लामो समय सिरियल निर्माण गर्ने हास्य व्यङ्ग्य कलाकारहरू अहिले सिनेमातिर मोडिनु भएको छ होइन, सिरियल छोडेर सिनेमातिर मोडिनु भएको छ। यहाँ के भएको छ? तालमेल नमिल्या हो मिडियासँग हास्य व्यङ्ग्य कलाकारको या केही त्यो हुन्छ नि समाज परिवर्तन गर्ने टाइपको सिरियलहरू पहिला बन्थे, हिजो आजका कुरा लगायत धेरै टेलिचलचित्रहरू थिए होइन। अहिले चाहिँ किन अब हँसाउनै पर्छ भन्ने टाइपले अघि तपाईँले कुरा उठाउनु भएको थियो, हँसाउनै पर्छ भन्ने टाइपको चाहिँ हुन थालेको छ, किन यस्तो भइरहेछ त?
समय परिवर्तनशील छ, समाज गतिशील छ होइन, अथवा समय गतिशील छ समाज परिवर्तनशील छ भन्ने पनि हुन्छ, केही फरक पर्दैन। पहिला पहिला हामी हुलाकबाट चिठी पठाउँथ्यौँ, पछि इमेल आयो, अहिले वाट्सएपसम्म आइपुग्यो। त्यस्तै हो, सिरियल त्यतिखेर ठुलो कुरा थियो, त्यतिखेरको चिठी हो मान्नुहोस् उदाहरणको लागि होइन। अब विकास हुँदै गयो, सिरियल मान्छेले हेर्न हप्तै पछि हेर्नु पऱ्यो नि, समय मान्छेलाई पुग्दैन, नभ्याउन सक्छ। युट्युब आइदियो नि त पछि, युट्युब आएपछि के भयो, हप्ताभरि किन कुर्नु त, युट्युबमा हेर्न पाइहालिन्छ। युट्युबवालाहरूले सिरियलवालालाई टप दिने भयो नि त। तर सिरियलवालाहरू त अस्तित्वमा रहनै पर्ने छ नि, उनीहरू झन् शक्तिशाली पनि छन्, पहिलेदेखि खपी खाएर आइरहेका पनि छन्। भनेपछि उनीहरूले आफ्नो पावर प्रयोग गरे कि वर्षमा एउटा बनाउने तर राम्रो बनाउने।
पावर प्रयोग गर्नको लागि सिनेमा आयो।
सिनेमा आयो, दुःख किन गर्ने हप्तै पछि टाउको किन दुखाउनु दिने पछि, वर्षमा एकचोटि टाउको दुखाउँ न तर ठुलै टाउको दुखाउँ भनेर त्यो लागेको एउटा वैज्ञानिक तरिका हो, राम्रै तरिका हो जस्तो लाग्छ। त्यो खालको सिस्टम विकास भइरहेको छ। अब त्यस किसिमका छक्का पन्जा जस्ता फिल्महरू धेरैवटा फिल्म बन्ने छन्। छक्का पन्जाको टिमले एउटा बनाउनु सुरु गरेको हो नि, त्यो आयाम चेन्ज गरेको हो। अब हामी पनि बनाउँछौँ नि त, मलाई पैसा दिनु न।
पैसा नभएर मात्र नहोस्, सुबोध गौतम पनि तयार निर्माण गर्न, सिनेमा निर्माण गर्न।
सिनेमा बन्छन् तर
यहाँ यति अहिले हेरिराख्नु भएको दर्शकमध्ये एकजना निर्माता हुनुहुन्छ होइन, निर्माताले तपाईँलाई प्रपोज गर्नुभयो ल सिनेमा मेकिङ गर्नु पऱ्यो भन्दाखेरि तपाईँले चाहिँ यो समाज परिवर्तन गर्नको लागि हास्य व्यङ्ग्यको क्षेत्रबाट तपाईँले भनेको जस्तै गर्न सक्नुहुन्छ? केही छ त्यस्तो गर्न सक्ने क्षमता छ, राख्नुहुन्छ?
राख्छु, मसँग भिजन छ। एकजना साथीलाई सोधेको तेरो भिजन छ कि छैन भनेर, छ अरे। अनि कहाँ छ भिजन भन्यो, घरमा टेलिभिजन छ भन्थ्यो होइन। तर टेलिभिजन होइन, मेरो चाहिँ भिजनै छ। अब त्यो भिजन यहाँ भनिदियो भने चोरी हुने खतरा छ क्या फेरि, अहिले त म भन्दिनँ नि त।
किन सुबोध गौतमको धेरै कुराहरू चोरी भएको छन् कि क्या?
विकास र समृद्धिको नारा पनि डाक्टर बाबुराम भट्टराईले ल्याएको भन्ने अहिलेसम्म आइरहेको हामीले बुझेको त्यो। मुकुन्द प्रसाद घिमिरेले लाइभ गरेर होइन त्यो नारा त मेरो बाबुराम भट्टराईले चोरी गरेको भनिदिए होइन। धेरै कुरा चोरी भएका हुन्छन्, पछि थाहा हुन्छ कि। त्यो कारणले गर्दा मसँग स्क्रिप्टहरू पनि छन्, फिल्म बनाउने थुप्रै छन्। मैसँग हुनुपर्छ भन्ने जरुरी पनि भएन होइन।
पैसा भएपछि सबैतिरबाट आउँछ।
अफर आयो भने त काम कटिलो छ, अप्ठ्यारो छ, विश्वास गर्न गाह्रो हुन्छ। त्यो कारणले गर्दा मलाई ल फिल्म बनाऊ भनेर आउने मान्छेहरू पनि हुँदैन, बनाउने सानो बनाउन पहिले सुरुमा विश्वासको लागि भनेर पनि आउने होला होइन, ठुलो एकचोटि आउँदैन।
यो पुस्ता हस्तान्तरण हुनु पनि आवश्यक छ हास्य व्यङ्ग्यमा।
हाँस्य व्यङ्ग्यमा पुस्ता हस्तान्तरण जेमा पनि हुन्छ, अब भइराखेको पनि छ होइन। नयाँ पुस्तामा नयाँ कुराहरू, अझ धेरै कुराहरू आउँछन्, आउनुपर्छ भन्ने कुरा हो।
केही तपाईँले जस्तो सुबोध गौतम एउटा हास्य व्यङ्ग्य कलाकार हो भनेर चिनाउँदाखेरि तपाईँले गरेका केही मिमिक्रीहरू हामी गएर सुन्छौँ, त्यस पछाडि कार्यक्रमलाई बिट मार्छौँ।
गिरिजा बाबु एकचोटि उपचारको क्रममा सिङ्गापुर जानुभएको थियो।
हजुर,
डाक्टरले उसलाई फोक्सोमा, उहाँलाई फोक्सोमा पानी जमेको छ भनेर भनेको थियो, मिडियामा आइरहेको थियो। अर्कातिर नेपालमा यो महाकाली बेचेका, मेची बेचेका यी सम्झौता भएका कुराहरू पनि आइरहेका थिए। अनि मैले त्यसलाई यस्तो बनाएँ, डाक्टर साहबले उहाँलाई भन्नुभएको छ फोक्सोमा पानी जमाएको छ। उहाँले भन्नुभयो डाक्टरलाई,
हेर्नुहोस् डाक्टर साहब, राम्रो छ, हेर्नुहोस् फोक्सोमा पानी नजमेर अर्कोकै के जम्या पनि हुनसक्छ। पानी कसरी जम्छ? पानी नजमोस् भनेर हामीहरूले महाकालीको पनि टुङ्गो लायौँ, हामी मेचीको पनि हामीले सबै सबै कुराहरू हामीले मिलाएको। फेरि पानी कसरी जम्यो? पानी नजमेर अर्कोकै के जम्या हुनसक्छ। यदि पानी जमेर रहेछ भनेदेखि पनि फोक्सो चोक्सो काटेर फालिदिनुहोस्, मलाई भुइँचीको फोक्चो हालिदिनुहोस्, भुइँचीलाई अरू कसैको फोक्चो हालिदिनुहोस्,
यस्तो खालको बनाएको थिएँ। अब अर्को कुन सुनाउँ तपाईँलाई?
जसलाई सुबोध गौतम भनेर चिनाउन सफल रह्यो जुन क्यारिकेचरले
होइन, त्यसरी चिनाएकै छैन, अहिलेसम्म चिनाएकै छैन। तपाईँको यो अन्तर्वार्ता हेर्दा पनि चिन्नेवाला छैन मान्छेहरूले। यहाँ सिस्नु पानी लाएर हँसाउनु पर्ने बेला भइसक्यो। मान्छेहरूलाई हँसाउनु गाह्रो छ नि त, रुवाउनु सजिलो छ फेरि। केटाकेटीलाई यस्तो छुस्सो ठुलै मान्छे पनि रुन्छ बेसरी चिमटिदियो भने, तर हँसाउनु त गाह्रो छ। त्यो कारणले गर्दाखेरि अब क्यारिकेचर भनेको के हुन्छ भने कुनै पनि विषयवस्तुसँग आधारित रहेर त्यहाँ भएका उभिएका अडियन्सहरूको भाव बुझेर गरिने कुरा हो, होइन? फेरि जे पाए त्यही तपाईँ आवाज निकाल्न त समस्या छैन,
ए बाबा आवाज कसरी निकाल्यो भन्ने कुरा निकाल्यो नि। 2007 सालदेखिको पार्टी हो नेपाली काङ्ग्रेस पार्टी भनेको। थोरै हिजो आज फुट्ने माओवादी जस्तो पार्टी हो हाम्रो पार्टी। नेपाली काङ्ग्रेस पार्टी घर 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 भनेर जबरजस्ती गरेर खोजे यार तपाईँ।
भइहाल्यो नि त, होइन? तर त्यसले केहीको सेवा पनि गर्नुपर्छ क्या, देखाउनुको लागि त 100वटा त मान्छेले देखाइसक्यो नि। 62वटा मेरो युट्युबमै छ, मेरो 38वटा तयारी हुँदैछ, अब 100 पुऱ्याउँछु अनि फेरि 150 हान्छु भनेर, होइन? मैले पनि अरूलाई जित्नु छ नि त। मेरो आफ्नो क्षेत्रबाट म स्वच्छ तरिकाले मैले जानेका कुराहरू दिँदैछु। मैले हाँस्ने घर भन्ने एउटा बनाएँ, त्यो कन्टिन्यू दिन सकिरहेको छैन समयको कारणले, युट्युबमा छ, त्यहीबाट मलाई चिन्ने तरिका छँदैछ। हाँसिएर आज भन्ने एउटा पुस्तक निकालेँ, त्यसले रहर पुग्छ कि मेटिन्छ कि भनेर, तर आसक्ति बढ्दै गयो, त्यसले रहर पुगेन। अर्को किताब छाप्ने मेरा तयारी भइसके, होइन? यसले पनि सेवा गर्छ। मेरो क्यारिकेचर प्लस मेरा सानातिना रचनाहरू छन्, जस्तो कि भ्रष्टाचार गरे एउटा महल हुनसक्छ, बन्द गरौँ आजै अर्को पहल हुनसक्छ। जनताको कर विकासमा लगानी गरियो भने मात्रै यो देशको समस्या हल हुनसक्छ। कस्तो खतरा कुरा छ,
बुझ्दाखेरि
बुझ्नु पऱ्यो नि त, नबुझेर त अब कामै छैन। हेर्नुहोस्, यही देशमा बसोस्, काम गर्छु भनोस्, काम पाओस् युवाले, काम खोज्न भनी खाडीमा छिर्नु नपरोस् युवाले। भोट माग्ने आउँछ त्यो देशमा फेरि त्यो गाउँमा फेरि फर्केरै मर्दैन, सृजनशील युवा त्यही देशमा बस्नुपर्छ कि पर्दैन। कमाउने अनि रमाउने सपना साँचेर आउँदैनन्, मुनालाई छाडी गएका मदन बाँचेर आउँदैन। त्यही भएर मैले के भनेको छु भने मानिस ठुलो गिदीले हुन्छ, लादीले हुँदैन, मानिस ठुलो ज्ञानले हुन्छ, ज्यानले हुँदैन। तर ज्यान ठुल्ठुला भएकाहरूले त आएर भित्तामा टाँसिदिन्छु पनि भने मलाई, होइन?
सानो मान्छे।
र पनि म डराएको चाहिँ छैन, यो क्षेत्रमा म कटिबद्ध भएर लागि नै रहनेछु।
Thank you so much, समय दिनुभएको छ। धेरै क्यारिकेचर गर्दिनँ भनेर सुरुमै डर देखाइदिनु भयो होइन, तर धेरै कुराहरू हामीले हाँस्य व्यङ्ग्यका भित्रका विभिन्न पाटा पक्षहरूका कुराकानी गर्ने मौका पायौँ र भोलिका दिनमा सुबोध गौतम एउटा क्रियाशील व्यक्तित्व जसले नेपाली हाँस्य व्यङ्ग्यको क्षेत्रमा अमिट छाप छोड्न सफल रहनुहोस्। तपाईँलाई शुभकामना।
हस्, धेरै धेरै धन्यवाद, तपाईँले मसँग कुरा गरिदिनु रुचाइदिनु भयो। थुप्रै युट्युबका साथीहरूले, युट्युब चलाउने साथीहरूले, मिडियाका साथीहरूले मसँग अन्तर्वार्ताका लागि टाइम माग्नुहुन्छ, तर क्यारिकेचर गरिदिनका लागि मलाई टाइम नमागिदिनुहोस्, मसँग कुरा गरिदिनुहोस्, म क्यारिकेचर दिइहाल्छु नि मौका मिलाई मिलाई, होइन? त्यो गनेर 100वटा 101वटा त्यसरी चाहिँ म क्यारिकेचर दिनका लागि म हिट हुने चाहने कलाकार होइन। मलाई हिट हुनु छैन, म फिट हुन चाहन्छु। सधैँभरि दियोको तेल थप्यो भने, तेल थप्न छोड्यो भने बल्न छोड्छ, तेल थप्दै गयो दियो बल्दै जान्छ। यो मनोज गजुरेल सरले मलाई सिकाउनु भएको, उहाँबाट म प्रभावित हो। आकाशको तारा म बन्न चाहन्न, किनभने तारा पहुँचमा हुँदैन, सबैको पहुँचमा हुँदैन। त्यही कारणले गर्दाखेरि तपाईँले मसँग कुरा गरिदिनु भयो, जे होस् मेरो भित्रका कुराहरू अझै कति छन् बाँकी समय म दिइहाल्छु नि, घरमा आउनु न।
Okay, thank you so much.
हस्, धेरै धेरै धन्यवाद।